आदरणीय दर्शकहरू नमस्कार, जय विश्व। हामीसँग विदुर अधिकारी हुन्छ, उहाँसँग हामी समसामयिक कुराकानी गरिन्छौँ। इस्राएल र हमासको चाहिँ भएको शान्ति सम्झौताको विषयमा कुराकानी गर्छौँ। हजुर नमस्कार, जय विश्व, स्वागत छ।
हजुर नमस्कार मिसिला,
कस्तो हुनुहुन्छ हजुर?
सबै ठिकठाक छ, फाइन छ।
अब इस्राएललाई तपाईँ कसरी चाहिँ हेरिरहनु भएको छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ? इस्राएल के हो, किन यो शक्तिशाली भइरहेको छ, अनि सबै शत्रु चारैतिर हुँदा पनि ऊ बलवान पनि भइरहेको छ, बलवान हुँदा पनि फेरि शान्ति सम्झौतामा हस्ताक्षर गरेको छ। फेरि त्योभन्दा अगाडि चाहिँ त्यहाँको प्रधानमन्त्रीले भन्नुभएको थियो हामी शान्ति सम्झौता गर्दैनौँ, हमासलाई सखा पार्छौँ भनेको थियो। फेरि अहिले चाहिँ शान्ति सम्झौता आएको छ। के हजुर यसको विषयमा बताउनुहोस् त।
विश्वासजी, साथीहरू, साह्रै नै गम्भीर र चुटिलो प्रश्न छ यो। यसले धेरै मानिसको मनमा अशान्ति होइन, असन्तुष्टि र विद्रोह, क्रोधको भाव पनि ल्याउँछ। खास गरी मध्य पश्चिम, मध्यपूर्व भनौँ, अरब कन्ट्रीहरूमा विवाद पनि हुन्छ यो कुराले गर्दा। यो गम्भीर विषय छ। तथापि ऐतिहासिक तथ्य त सत्यता के हो भने सन् 1960मा नेपालका पहिलो डेमोक्रेटिकली इलेक्टेड प्राइम मिनिस्टर PP कोइरालाले मान्यता दिनुभएको इजरायल राज्य, त्यो राज्य जसले नेपालका प्रधानमन्त्रीले मान्यता दिएर चाहिँ होइन 60वटा थान चाहिँ गन चाहिँ पठायो, राइफल पठाएको थियो। र हरेक वर्ष अहिले पनि प्रत्येक वर्ष 500 जना नेपालीलाई लगेर कृषिको बारेमा सिकाउने पढाउने काम गर्छ।
सिकाउँछ। हो।
र अरब वर्ल्डभित्रमा होइन, मध्यपश्चिमीबाट पश्चिमबाट मध्यपूर्वमा one and only democratic free state of Israel है त, जिविस स्टेट हो तर डेमोक्रेटिक हो, जहाँ 20% अरबिक छन्, 80% यहुदी छन्। क्रिस्चियन, इस्लाम, यहुदी तिनी धर्म बसोबास गर्छन्। र मानवाधिकारको कुरो गर्दा होइन विभिन्न ओभरबोर्ड गएको देश त्यो पनि एउटा हो है, विभिन्न पहिचानलाई मान्यता दिएको देश पनि हो त्यो देश छ। तरै पनि त्यहाँ चाहिँ स्थानीय लोकलसँग अथवा देशहरूसँग अथवा प्यालेस्टाइन होइन अरबीहरूसँग गाजापट्टिमा त्यो प्रकारले एउटा द्वन्द्वमा रहेको देश पनि छ, अशान्तिमा रहन बाध्य बनाइएको देश पनि छ। यसको इतिहासमा त हामी 5000 वर्ष, 6000 वर्ष, 4000 वर्ष, घटीमा 150 वर्ष अगाडि जानुपर्ने हुन्छ। यसको ऐतिहासिक, बाइबलीय, धर्मशास्त्रीय, ईश्वर शास्त्रीय, ईश्वरीय कारण पनि छन्। र पछि गएर समाजशास्त्रीय, आर्थिक, राजनीतिक, geopolitical, not only theological but geopolitical factor पनि त्यहाँ आउँछन्। क्रमशः हामी छोटो समयमा यो पहिलो नै हो यो प्रकारको हाम्रो संवाद होइन।
हो।
अनि इस्राएलकै बारेमा किन चर्चा वा इस्राएल होइन, इस्राएल नै किन त्यो बिचमा छ, सेन्टरमा छ, एसियाको, अफ्रिकाको, युरोपको है, त्यो किन केन्द्रमा छ जियोग्राफिकल्ली पनि, अनि किन रणनीतिक महत्त्वको विषय छ, त्यो पनि हामी क्रमशः चर्चा गर्दै जाउँला। But suffice it to say this much in the very beginning that nobody can deny the importance of the state of Israel and the Jewish people.
अब अरू देशभन्दा इस्राएल चाहिँ फरक किन भयो सर?
फरक यस कारणले भयो,
200 भन्दा अरू देश छन्।
अति सानो जम्मा विश्वमा 1.5 करोडभन्दा बढी यहुदीहरू आज छैनन्। लगभग 50% अब इस्राएलमा बास गर्छन् होइन, 70 लाख जति, बाँकी 70-75 लाख बाहिर बास गर्छन्। 1.5 करोडभन्दा बढी जनसङ्ख्या छैन। हामी नेपाली 3 करोड छौँ, नेपालभन्दा आधा जनसङ्ख्या यहुदीको विश्वमा है। नेपाल त सबै गर्दाखेरि त 6-7 करोड भनिन्छ कि सबै गर्दा, इन्डिया सबै गर्दाखेरि
6 करोड 7 करोड नेपाल बाहेक पनि बाहिर छन्।
अति थोरै सङ्ख्यामा छ। र विगतमा 1900 वर्ष, फेरि 1900 वर्ष आफ्नै राज्य यहुदी राज्य इस्राएल राज्यबाट नरहेर त्यहाँ त थोरै मात्रामा 0.1 है, 1% मात्रै यहुदीहरू सन् 1900 अथवा 100 वर्ष अगाडि लाग्ने क्रममा 1% मात्रै यहुदीहरू यरुसलेम होइन यहुदिया इलाकामा थिए। बाँकीहरू बाहिर बाहिर सिरिया, लेबनान देखेर युरोप मध्ये त होइन, मेन त युरोप, रसिया, चाइना, इन्डिया, अफ्रिका सबै छरिएका थिए। यसको बावजुद पनि आज इस्राएल किन विश्वमा टेक्नोलोजीमा, फायर पावरमा, मिलिटरी पावरमा होइन, स्पाइगेट भन्छ, कृषिमा, यो अब एस्पियनाज है, के भन्छ, जासुसी, खुफियाको क्षेत्रमा अमेरिकासँग सहकार्य गर्छ होइन, मोसादले सिआइएसँग सहकार्य गर्छ, त्यहाँ इन्डियाको रहसँग सहकार्य गर्छ होइन।
कृषिमा खुफियामा त सबभन्दा टप छ।
आतङ्कवाद, इस्लामिक आतङ्कवाद भन्ने भनाइ छ होइन, इस्लामिस्ट टेरोरिजम भन्न चाहन्छु म त, इस्लामिक होइन इस्लामिस्ट, त्यसको विरुद्धमा ठुल्ठुला देशहरूसँग सहकार्य गर्नु परेको अवस्था छ। There is something divine, something divinely providential about Israel, पहिलो कुरो। दोस्रो कुरो उसको जुन स्ट्राटेजिक लोकेसनको कुरो आयो, वरिपरि सबै अरबी होइन मुस्लिम देशहरूबाट घेरिएको छ, अति सानो छ, ऊ त 0.1% पनि उसको ल्यान्ड पुग्दैन वरिपरिको अरब देश गर्दाखेरि है। तरै पनि फायर पावरमा सबैलाई एकैचोटि 7-8 देशले एकैचोटि सुताउने तरिकाले बलियो पनि छ। बलियो बनाएर राख्नु परेको अवस्था नि भयो तत्कालमा युके र युएसएको, पछि गएर आफ्नो बलियो भयो। अहिले पनि युएसएले ठुलो सहायता गरिरहेको छ। यो राख्न चाहन्छु। अब थोरै म इतिहासमा लान चाहन्छु है त। अहिले मैले भने 1800 वर्ष यरुसलेमको मन्दिर नष्ट भएर त्यहाँबाट टाइटस, जुन कैसर टाइटस सम्राटले खेदे पछाडि यो विश्वभरि छरियो, त्यसलाई भन्छ diaspora, dispersion of the Jews called diaspora है त। अनि बाहिर बाहिर सबैतिर छरियो उनीहरू। पहिले पहिले त एउटा एक ठाउँमा लगिन्थ्यो, बेबिलोनमा, यता के भन्छ तल अफ्रिका इजिप्टमा लगिन्थ्यो होइन, त्यसलाई एक्जाइल भनिन्थ्यो, निर्वासन भनिन्थ्यो। अब एउटा कुनै पार्टिकुलर भूमिमा निर्वासन होइन कि उनीहरू छरिएर विश्वभरि छरिए, त्यसलाई भन्छ डायस्पोरा। त्यो छरिएको दिनदेखि हरेक यहुदीको मनमा के इच्छा थियो, हामी फेरि कुनै दिनमा फर्केर यरुसलेममा है, आफ्नै भूमिमा, नेटिभ ल्यान्डमा, होम ल्यान्डमा यरुसलेममा फर्केर जाउँला। अनि यरुसलेम चाहिँ लगभग अलिकति उचाइमा पर्छ के, वरिपरिको डेड सी, मृत सागर होइन, अरू यता इजिप्ट त तलतिर भइहाल्यो, पानीभन्दा होइन मेडिटेरियन सागरभन्दा अलिक माथि पर्छ नि त, 700 मिटर माथि माउन्ट अब माउन्ट मोराया है, अब्राहमले बलिदान गर्न लगेका छोरा, त्यही ठाउँ हो यरुसलेम, परमेश्वरको मन्दिर।
माउन्टेन। ओहो। ओहो।
त्यही छोरी मान्छे मन्दिर नउक्लाउनु, किनकि उक्लिँदाखेरि अप्ठ्यारो हुन्छ होइन, त्यो कुराहरू छ। र छोरा मान्छे जाने चलन थियो, त्यसलाई भन्छ आलिया, अर्थात् एसेन्ट। उता फर्केर न कल्दीतिर नजाओ, बेबिलोन नजाओ होइन, उता नजाओ, त्यो डिसेन्ट हो है, यरियोतिर नजाओ, सामरियातिर नजाओ, त्यो डिसेन्ट तल जानुपर्छ। त्यो physically, geographically, spiritually, theological descent हो, त झर्ने काम हो। तर परमेश्वरको नजिकमा नजिकमा उहाँको मन्दिरमा प्रार्थना सुनाइ हुने ठाउँमा होइन, सोलोमनले बनाएको मन्दिर, दाउदले त्यहाँ भाकल गरे, सोलोमनले बनाए, अब्राहमले छोरा चढाउँदा बलिदान दिएर जुटाइदिनु भयो। पछि गएर त्यही मन्दिरको बाहिर होइन, त्यही यरुसलेम बाहिर येशू चाहिँ बलिदान हुनुभयो है, परमेश्वरको थुमा, परमेश्वरको होइन पेडाको पाठो, हाम्रो पाप उठाइले जाने हो। त्यहाँ आलिया वर्षको घटीमा एकपटक, सम्भव भए त दुई पटक, नसके विदेशमा छ कहाँ कहाँ छ नि, 7 वर्ष घटीमा एकपटक, 3 वर्ष एकपटक त छोरा मान्छे अवश्य आउन्, बलिदानको भेटी लिएर आउन् है। पहिलेदेखि प्रभुको त्यो इच्छा, यहुदीबाट गर्व गर्छन् आलिया गर्न जाने। ती व्यक्ति आलिया गर्न जाने व्यक्तिलाई ओलिम पनि भन्छ त्यो व्यक्तिलाई। त्यो छ हेर्नु। अब यहुदी विश्वभरि छरिए 1800 वर्ष हेर्नु के भयो भने युरोपमा, अमेरिकामा, अफ्रिकामा, रसियामा सबैतिर यहुदीमाथि एक प्रकारको यसलाई भन्छ एन्टिसेमिटिजम अथवा एन्टाइसेमिटिजम है, यहुदीवाद विरोधी मत, यहुदीलाई घृणा गर्ने सानो सङ्ख्यामा छन्, तर पढाइमा, लेखाइमा, चरणपत्र लेख्ने काममा, पछि गएर त अब टाइपिङ, प्रिन्टिङ आयो है, ब्याङ्किङहरूमा, हरेक क्षेत्रमा उनीहरू श्रमको काममा होइन कि बलको काममा होइन, सेनाको काममा होइन, तर डाइरेक्टरको काममा, म्यानेजमेन्टमा, खास गरी वित्त क्षेत्रमा, व्यापारमा अगाडि छन् उनीहरू, चाहे मर्चन्ट अफ भेनिस भनौँ होइन, हरेक कुरामा त्यो देखिन्छ। एन्टिसेमाइटिजम होइन, अब सेक्सपियरको पालादेखि पनि छ। एन्टिसेमाइटिजम बढेर गयो। फेरि यहुदी के हो त? कोसर है, शुद्ध मासु मात्रै खानुपर्छ भन्ने जाति होइन, जातको कुरा है त, जात जातिको कुरा आयो। हामी त पवित्र जन्मसिद्ध भन्ने जाति है, holy nation, God's own people, chosen people, peculiar people भन्छ कि नमिल्नेहरूसँग के पेकुलार, अनौठो जाति। अनि युरोपमा है, फ्रान्समा, युरोपमा, ब्रिटेनमा, जर्मनीमा होइन, ब्युबोनिक फिभर, ब्ल्याक डेथ होइन, 1500 16औँ शताब्दीमा यो काला मृत्युको छाया सबैतिर, पछि गएर फेरि 19th सेन्चुरीमा ब्युबोनिक फिभर छायो। हो, बिरालोको मासु खाछन्, साँपको खाछन्, यहाँ खाछन्, त्यहाँ खाछन्, सुँगुरको मासु खाछन्, यहाँ छन्। यहुदीहरूलाई केही पनि हुँदैन, किन उनीहरू बिरालो पनि पाल्दैन, कुकुर पनि पाल्दैन, सङ्गत गर्दैन, सुँगुरको सङ्गत गर्दैन, छोएन केहीले पनि। मान्छेले के भने यिनीहरूले हामीलाई चाहिँ रोग सारिदिए, हाम्रो खानेकुरा पानी मिसाएर आफू चाहिँ शुद्ध बस्यो भनेर फेरि अर्को प्रकारको फिभरहरू उनीहरूमाथि त्रास भयो कि। यो भएपछि अब 1800, अब त म तोक्छु म, एकजना भियनाका एकजना दार्शनिकले जायनिजम भन्ने शब्द चलाइदिए। अब यहुदीहरू आफ्नै भूमिमा, जायनमा, सियोनमा, दाउदले भने चाहिँ आहा आज म भाग्नु परेको छ, गुफातिर बाहिर बाहिर साउलले खेदेका छन्, म त हप्ता हप्तामा परमेश्वरको मन्दिरमा नाच्न जान्थेँ, गाउन जान्थेँ, आराधना गर्न जान्थेँ, कहिले म जान पाउला, कहिले म आलिया गरौँला है, नाच्दै गाउँदै जाउँला। दाउदको भजन देख्छौँ नि त, आलिया गर्न पाएनन्। अब हाम्रो देशमा हामी फर्कनुपर्छ। हाम्रो देश कहाँ हो? इजरायल, प्यालेस्टाइन। त्यो प्यालेस्टाइन नाम राखेको थियो उहिले 1900 2000 वर्ष अगाडि रोमी शासकले फिलिस्तीको नामबाट।
यहुदीका शत्रुको नामबाट भनेर अब जायनिजमको मुभमेन्ट सुरु भयो। उनले जायनिजम आज पत्रिकामा लेखे, बिहानका एकजना दार्शनिकले, त्यसको अर्को सालभित्रमा टक्क पक्रेर एकजना व्यक्तिको नामले बिर्सेँ यहाँनिर, फ्रेडरिक हुनुपर्छ हर्जल, उनले के भन्यो भने, थियोडोर हर्जलले भने अब हामीलाई आफ्नै देश चाहिन्छ, the Jewish people need their own nation, a Jewish state. त्यो पनि कहाँनिर? बिब्लिकल, एन्सेस्ट्रल, आर्कियोलोजिकल्ली प्रुभ भएको ठाउँमा इस्राएलमै चाहिन्छ भने। यस कारणले सन् 1896मा पहिलोपटक वर्ल्ड जायनिस्ट कङ्ग्रेस, विश्वमा यहुदीहरूको सम्मेलन बस्यो स्विजरल्यान्डको बासिलमा है त, बासिलमा होइन रसियाको, तर स्विजरल्यान्डको बासिलमा पहिलो बस्यो उनीहरूको। अब हामीलाई सबैतिर आक्रमण भयो, कहाँ आक्रमण? युरोपमा, एसियामा, अफ्रिकामा, अमेरिकामा शुद्ध आक्रमण भयो यहुदीमाथि। अब हामी देश फर्कनुपर्छ, सबैतिर छरेर बस्यौँ, हामी डायस्पोरा भयौँ 1800 वर्ष, अब हामी आलिया गर्नुपर्छ, होमल्यान्ड फर्केर जानुपर्छ, यरूशलेम मन्दिर पनि जानुपर्छ। त्यो बेला त्यो कब्जामा कसको छ? अरबी प्यालेस्टाइन कब्जामा छ। त्यो बोले पछाडि लगभग 20-30 वर्षभित्रमा त्यसले ठुलो मुभमेन्ट लियो, ठुलो मुभमेन्ट लियो, यतिसम्म कि फर्स्ट वार हो नि सन् 1915देखि 1919सम्म 5 वर्ष हो। त्यो भित्रमा अब युरोपमा होइन, अब युकेमा, युएसएमा यहुदीको राम्रै पकड थियो ब्याङ्किङ क्षेत्रमा, ठुलो सहायता पनि गरे। अनि इजरायलका प्रधानमन्त्री, then prime minister of sorry UK, इङ्ल्यान्डका प्रधानमन्त्री आर्थर बेलफाउरले एउटा प्रतिज्ञा गरे उनले कि यहुदी तिमीहरूलाई हामीले सहायता गरे युद्ध जित्न होइन, इन्डियालाई गरे सेकेन्ड वारमा कि इन्डियासँग गरे नि त, अहिले हामीलाई जापान र जर्मनी र इटाली हराउन सहायता गरेर पछि हामी तिमीलाई स्वतन्त्रता दिन्छौँ भने नि त होइन, त्यो अन्डरस्ट्यान्डिङ थियो कि त्यो। त्यस्तै अनि सम्झौता गरे। अनि प्राइम मिनिस्टर बोलेको कुरो ब्रिटिसले तपाईँले देख्नु भएको होला यो कुन मुभी रे, लगान भन्ने होइन, एकजना सामान्य सेनापतिले के भन्छ, ल क्रिकेटमा हामीले खेल्यो भने 3 वर्षको जित्यो भने 3 वर्षको लगान माफ होइन, लगान है ट्याक्स माफ गर्छु, हार्यो भने सबै तिर्नुपर्छ डबल।
हो।
भनेर म के भन्दैछु, इन्डियामा आएको एउटा सामान्य कर्नलले बोलेको कुरो त ब्रिटिसले के गर्यो, उसले बोलिहाल्यो, हामी हार्यौँ होइन, उनीहरू छोडेर गयो नि।
हो,
उहाँ त प्राइम मिनिस्टरले बोलेको इङ्ल्यान्डको है, त्योभन्दा अझै अगाडि प्राइम मिनिस्टरले बोलेको छ। अनि के बोलेको छ उसले भने, यहुदीले हामीलाई सहायता गरे युद्धमा भने हामी यहुदीलाई तिमीहरूलाई एउटा होमल्यान्ड
तिमीलाई देश दिनेछौ,
दिनेछौँ, दिन हामी सहायता गर्छौँ। आखिर त्यो बेला ब्रिटिस म्यान्डेट पछि आयो पनि ब्रिटेन त्यो बेला विश्वमै the sun never sets in the British Empire भनेको थियो नि त होइन।
शक्तिशाली देश थियो पनि, powerful, सबभन्दा एक नम्बर थियो।
अफ्रिकामा घाम अस्तायो भने एसियामा लागेको छ, एसियामा अस्तायो युरोपमा लागेको छ, युरोपमा भयो अमेरिका लागेको छ होइन, त्यो अवस्था थियो नि त।
कहिले पनि धान अस्ताउँदैन। हो।
बोले उनले, बोलिहाले हुन्छ भने यहुदीले सहायता गरे, ब्रिटेनको पक्षले जित्यो पनि होइन, फर्स्टमा जित्यो पनि सबै भयो। त्यसकै अपमानमा फेरि सेकेन्डमा हुन पुग्यो, जर्मनीले फेरि बदला लियो, अर्को बाटो छ त्यो, जे होस्। त्यो भएपछि के भयो भने ब्रिटिस म्यान्डेट भनेर अब त्यो प्यालेस्टाइन एरिया क्षेत्र पुरै तुर्कमेनिस्तान भन्छ, टर्की, ओटोमन इम्पायर के, ओटोमन इम्पायरको अधीनबाट छुटकारा दिएर अलिकति जुन छ नि कटार है, कटार अलिकति के अरे यमनदेखि लिएर ओमानदेखि लिएर दुबई होइन, युएई सबै ओटोमनको अधीनमा थिए। यसमा भेडा चराउने मान्छे हुन् कि, त्यसलाई पेट्रोल निकालिसकेका थिएन, भर्खर सुरुवात थियो, भेडा गोठाला गर्थे, पानीमा मारामार गर्थे होइन, याकुले खाने किनार मारामार गर्थे, पानी खान कति गाह्रो थियो है, मिठो पानी तर गाह्रो थियो, पाउन एकदमै गाह्रो थियो।
पानी खान नपाएर गाह्रोले।
अब ब्रिटिस म्यान्डेट भन्छ त्यसलाई, आर्थर बेलफाउरले गरे पछाडि अब थोरै सङ्ख्यामा, केही हजारको सङ्ख्यामा यहुदीहरू युरोपबाट, खास गरी ब्रिटेनबाट अहिलेको इजरायल भनौँ न, त्यो क्षेत्रमा आउन सुरु गरे। त्यहाँका प्यालेस्टाइनीहरूले अरबीहरूले विरोध पनि सुरु गरे, फेरि विरोध पनि भयो, किन आउँछ त्यो नआऊ, हामी कब्जा गर्छौँ कि जाने दुश्मनी छैन कि पहिलेदेखि नै।
किन आइरहेछ, किन आउँछौ?
यद्यपि it was very sparsely populated, एकदम पातलो जनसङ्ख्या थियो, अलिक थिएन, थोरै जनसङ्ख्या थियो होइन, थोरै थियो, अहिले त घना भयो।
अहिले त घना छ
त्यो भयो, आउन सुरु गरेर छोड्यो, आउँदै गरे 15-20 वर्ष भयो। अब 1930 भयो। जर्मनीमा कसको उदय भयो? हिटलरको, Adolf Hitler.
हिटलरको।
उसको नीति के थियो? German Nazism, German Nationalist Socialist Party. नाजीको अर्थ के हो? खराब होइन, जर्मन राष्ट्रवादी समाजवादी पार्टी हो क्या नाम, नात्सी, एनएजेड है त, नात्सिजम। यो चाहिँ हामी चाहिँ Aryan race, Aryan blood, pure blood गर्छ। हामी जिप्सीलाई, इजिप्सियन कालाहरूलाई, अफ्रिकनलाई, मिक्सलाई, होमोसेक्सुअललाई, कम्युनिस्टलाई होइन, नास्तिकहरूलाई र यहुदीलाई हामी देश निकाला गर्छौँ भनेर सुरु गरेर सका। यसलाई भन्छ इथनिक क्लेन्सिङ, जेनोसाइड है, होमिसाइड, जाति जातिको सफा गर्न सुरु गर्यो उसले देशबाट।
आर्यन थियो ऊ चाहिँ
आर्यन, हामीले आर्यनको अर्थ उच्च घोषणा गर्ने काम गर्नु होइन।
उच्च।
अनि स्वस्तिका चिन्ह चलायो उसले, मार्न सुरु गर्यो।
चलायो।
अब यहुदीहरू त्यहाँ भागे, आइन्स्टाइन भागे होइन, थियोडोर एडोर्नो जस्ता लेखकहरू भागे, आइन्स्टाइन भागे होइन, बेन्जामिनहरू भागे, सबै भागे। अनि के भयो भने यहुदीहरू त्यहाँबाट पनि फटाफट कहाँ आउनुपर्ने भयो, अब इजरायल आउनुपर्ने भयो। आउनु सुरु गर्यो, यता प्यालेस्टाइनी अरबीले विरोध गर्न सुरु गरे, हानाहान भयो। अब सेकेन्ड वारको बेलामा कसै गरिकन अब सेकेन्ड वार लगत्तै सक्ने बित्तिकै युएनओ लिग अफ नेसन भङ्ग भएर संयुक्त राष्ट्रसङ्घ स्थापना भयो। अनि ब्रिटेनले के भन्यो भने अब हाम्रो मान्छे धेरै मर्ने भए होइन, मैले यत्रो वर्ष गरिदिएँ, अब युएनओले जिम्मा लियोस् भन्यो। युनिफिल त्यसो सुरु भयो है त, युएनओले जिम्मा लियो। अनि ब्रिटिस म्यान्डेटबाट युएनओमा गयो, ट्रस्टिसिप काउन्सिलको अधीनमा गइकन राष्ट्रसङ्घबाट। अनि बेल्फारले गरेकै प्रतिज्ञाको जगमा अब अमेरिकन शक्तिशाली भएर आएको छ नि त, अब एकजना यहुदी राष्ट्र जिविस स्टेट दिने निर्णय गरे। तर त्यहाँ के भइरहेको छ, मारामार छ। अनि एकजना ब्रिटिस सांसदले के प्रस्ताव लगिदियो भने यहुदी राष्ट्र मात्रै दिएर हुँदैन होइन, मारामार हुन्छ, प्यालेस्टाइन एउटा अरबी राज्य पनि दिनुपर्छ। जस्तो ब्रिटिस म्यान्डेटमा थियो, त्योभन्दा अगाडि टुर्कमान होइन, ओटोमनको इम्पायरको अधीनमा थियो। अब छुट्दाखेरि हामीले दुईवटा राज्य अलग अलग गर्नुपर्छ भन्ने प्रस्ताव आयो। अनि इजरायलले यहुदीले माने पनि, यहुदीले माने, प्यालेस्टाइनले मानेन। अनि त्यो नमाने पछाडि जे होस् अब ब्रिटेनले छोडेर गयो, युएनले यसो पिसकिपिङ फोर्स त्यहाँ राख्यो, 5000 सैनिक ल्याएर। ट्याक्क त्यही रात चाहिँ मे 14, 1948 को रात डेभिड बेन गुरियनले Jewish state and independent sovereign Jewish state जन्मेको घोषणा गरे। त्यही रात एक घन्टाभित्रमा Iran, Iraq, Syria, Lebanon, Jordan, Egypt 6-7वटा अरब देशहरूले, ट्रिपोली लिबिया पनि आएको छ है, पर अफ्रिकाबाट कालकोद्दै आएको छ, गद्दाफी मारियो नि पर होइन, त्यो पनि आयो। 7वटा राज्यले एकैचोटि आक्रमण गरे। कसलाई गरे? इस्राएललाई। आज घोषणा भएको छ, एउटा ऱ्याकट्याक आर्मी केही पनि छैन भनौँ न, केही पनि छैन। धन्न उनीहरूले लुकेर बोकेर ल्याएका राइफलदेखि लिएर पेस्टोदेखि लिएर चक्कु सब थियो। यतिसम्म छ कि उनीहरूले त्यो खरानी हुन्छ नि, खरानी प्लास्टिकको बोतलमा हालेर पोलिथिनमा हालेर पुडुङ पुडुङ उडाएर बम जस्तो बनाएर पनि थर्काएर भगाएका छन् प्यालेस्टाइनीहरूलाई, अरबीहरूलाई। त्यो बेला अरबी सेनालाई भनौँ न, 6वटा 7वटा देशका सेनालाई आज घोषणा भएको सेनै नभएको देशले युद्ध गर्यो। एक हप्ताभित्र सबलाई एक एकवटा गर्दै सिद्ध्याइदिएर
केही पनि हतियार थिएन उनीहरूसँग खासै।
केही पनि हतियार थिएन। परमेश्वरको आशिष, ज्ञान, बुद्धि, आँट र अब युरोपमा, अफ्रिका, एसिया मारे नै हामी मर्ने भनेर आँट गरेको आधारमा मर्ता क्या नै गर्दा इसरायलले जित्यो र पाएको भुइँभन्दा 10-15% बढाए पनि एक हप्ताभित्रमा जितेर। जाइकटक गर्न गएको थिएन, आइकटक गरे, त्यसपछि उसले जाइकटक गर्यो, जित्यो। यसरी इस्रायल सुरु भयो। त्यो दिनदेखि यता त्यो दिनलाई नक्बा भन्छ है त। अरबीहरूले के भन्छन्? त्यो एउटा नक्बा, आफ्नो लज्जाको, हारको, डिसपोइन्टमेन्टको एउटा के भन्छन्, डिजास्टर, विपत्तिको दिन नक्बा भनेर अब सुरु गरे विद्रोह गर्न, यहुदीलाई मार्न। यहाँबाट सुरु भयो Palestine Israeli conflict. Israel Palestine दुईवटा राज्य दिएका थिए, प्यालेस्टाइनले स्वीकार गरेन, हामी एकजना यहुदी स्वीकार गर्दैनौँ भने यहुदीले स्वीकार गरेका थिए। आज पनि इजरायलभित्र 20% अरबीहरू छन्, प्यालेस्टाइनी मुलका अथवा अरबीहरू त्यहाँनिर छन्, सांसदमा छन्, सर्वोच्च अदालतका न्यायाधीश भएका छन्, सेनामा काम गर्छन् है, सबै छन्, क्रिस्चियन पनि केही मात्रामा छन्, सबै छ।
प्यालेस्टाइनमा छ।
आजसम्म सुरु भएको त्यो कुरा 100 वर्ष अगाडि सुरु भएको।
उनीहरू मुसलमानहरू हुन्, मुस्लिमहरू।
मुस्लिम, सबै मुस्लिमहरू हुन् अरबीहरू भनेका, थोरै थोरै मात्रै क्रिस्चियन छन् होइन, म्याक्सिमम् मुस्लिम नै हुन्। त्यो अवस्था छ। यसको बाइबल कारण अर्को छ, पछि हामी जाउँला होइन। मैले छोटकरीमा किन युद्ध भइरहेको छ
भन्ने कुरामा यति यत्रो यस।
यति मैले राखेँ पहिलो चरणमा तपाईँ हजुरलाई।
हजुर। अनि यो चाहिँ अब गाजापट्टि पनि उनीहरूले पहिला नै जितिसकेका थिए होइन, पछि त अब हामीले सम्हाल्न सक्दैनौँ होइन, यो मुस्किल छ, सानो भाग पनि छ होइन, यिनीहरू फेरि अब यो धेरै गरेर उनीहरूले जितेर पनि छोडिदिएको भाग होइन त्यो।
छोडेका छन् एउटा गोलान हाइटहरू होइन, गाजापट्टि, यता इजिप्टतिरका भागहरू होइन,
सम्हाल्न सकेन, किन लिने भन्ने कुरो आयो।
सुएज क्यानलहरू जितेर पनि सिरियालाई, लेबननलाई, जोर्डनलाई, प्यालेस्टाइनलाई, इजिप्टलाई उनीहरूले छोडिदिएका छन् शान्तिको लागि भनेर।
हो। अनि यो फेरि पछि चाहिँ युद्ध चाहिँ गाजापट्टिमा किन भयो?
अब यसरी डिस्कन्टेन्ट जुन अरबीहरूको थियो, यहुदीहरू आएको पनि डिस्कन्टेन्ट होइन। अनि यहुदी विश्वभित्र मारिएको अवस्था एउटा देश त चाहिन्थ्यो उनीहरूको, खास बिब्लिकल्ली मैले अघि भनिहालेँ, त्यो देश उनीहरूकै पनि हो है, हडपेर पठाएको, बाहिर पठाएको कुनै बेलामा थियो। अब सानो जम्मा 1.5 अरब 1.5 करोड विश्वमा छैन होइन, जम्मा 70-80 लाख, त्यो बेला बिचरा के 1.5 लाख पनि थिएन नि। यति दिउन बस्नुभन्दा खासै यत्रो तपाईँलाई थाहा छ त्यो साउदी अरेबियाको डेजर्ट कति ठुलो छ?
धेरै ठुलो छ।
नेपाल त 4 गुणा ठुलो छ है।
हो।
हरेक यत्रो प्रशस्त जमिन छ, त्यो केही पनि आफै छैन अब यो। अनि त्यस्ता अरू दुई चारवटा देश त्यहाँ बन्छन्, केही आफै छैन, अट्छन्, केही पनि छैन इजरायलमा।
इजरायल जस्तो टन्नै देश अट्छ।
जब त्यो आधी घन्टाको प्लेन यात्रा गर्दा सबै सकिन्छ, छैन। इजरायल त सानो देश छ, केही पनि छैन है। नेपाल त 3 गुणा सानो छ, केही पनि छैन। त्यो देशलाई बाँच्न दिए फरक पर्ने थिएन। तर नदिने गर्नाले होइन, अब सिधै आक्रमण गर्न सकेन। अब चाहिँ के गर्न थाल्यो त, आतङ्कवाद, बमब्लास्ट, सुसाइड होइन, अनि इन्फिल्ट्रेसन गर्ने, छिर्ने, अनि चुप्पीहरू बोकेर घोच्ने, यस्तै गर्न थाले। फेरि काम गर्न, जब गर्न, बिहान दिउँसो बेलुका जानु पनि इजरायलभित्रै, प्यालेस्टाइनहरू जानु पर्ने थियो, जाने फर्केर आउने, अनि फेरि राति बिहान यताउता अरूलाई पठाएर आतङ्कवाद पनि गर्ने, त्यो भइरहेको छ।
एक काम गर्न त्यहीँ।
अहिले पनि नेपालीहरू त पोहोर 10 जना अनि कति होइन मारी, एकजना विपिन जोशी अझै पनि सबै छन्, अझै छुटेका छैन, कैद बन्धकमै छन्।
अहिले पनि बेपत्ता छन्।
गम्भीर अवस्था छ। धेरै मानिसको 50,000 लगभग व्यक्ति प्यालेस्टाइनको हत्या योपालि भयो एक वर्षभित्रमा। इजरायली जवाबी कारवाहीमा 50,000 प्यालेस्टाइनको हत्या भएको छ अथवा मृत्यु भएको छ।
कि किन गरे सर?
अब 1000भन्दा बढीको हत्या, 1200को हत्या गर्यो होइन, 200 जना बन्धक बनाएर लगेको थियो। त्यसको विरुद्धमा जवाबी कारवाही, हमासलाई ध्वस्त गर्ने कारवाही गर्ने क्रममा फेरि हमासले चाहिँ अब के छ त, अस्पतालको पनि स्कुलको पनि आफ्ना आफ्ना सैन्य अखाडा बनाएर राखेको छ।
बङ्करहरू।
20,000 किलोमिटर, 50,000 किलोमिटर त भित्रभित्रै सुरुङ छ मार्ग सबै, त्यो भित्रै बस्ने खाने होइन, सबै त्यस्तो प्रकारले राखेको छ। त्यो आक्रमण गर्ने क्रममा समुद्रको पानी भरेर है, बिजुली लगाएर पानी भरेर ग्यास हालेर आतङ्कवाद खेद्ने क्रममा धेरै मान्छेको मृत्यु पनि भयो। दुःख लाग्दो कुरो छ। त्यो नहोस्, दुइटै स्थान अब प्यालेस्टाइन जानु पनि केही छैन होइन, पछि ईश्वरले हटाउनुहुन्छ, दिनु चाहिँ अर्को पाटो छ। अहिले चाहिँ प्यालेस्टाइन देश एउटा होस्, इजरायल अर्को होस्, शान्तिमा बस्छौँ, हाम्रो इच्छा त्यति मात्रै हो, यति भन्न चाहन्छु म दोस्रो लेखमा।
यो फेरि इजरायलको निम्ति के अरे यरुसलेमको निम्ति प्रार्थना गर भन्छ होइन, बाइबलमा लेखेको छ। र धेरै क्रिस्चियनहरूले यो शान्ति होस् भनेर प्रार्थना पनि गरिरहेको थियो। यो शान्ति सम्झौता त किन आउनु पर्यो इजरायललाई चाहिँ? उनीहरू त सफा पार्ने पछि हिँडेको हो।
अब यरुसलेम भन्यो नि होइन, यरुसलेममै यरुसलेमको पर्खाल बाहिर अब्राहमको जुन अगाडि जुन थियो त्यो थियो। यरुसलेम भनेको चाहिँ सलायम, सालोम, सलायमको अर्थ के हो त? शान्ति है। शान्ति अर्थ मिलाप, सबैजना एक आपसमा भरिपूर्ण परिपूर्णता, अभाव नहोस्, गरिबी नहोस्, अबुझाबुझ नहोस्, शान्तिमा रिकन्साइल होस्, त्यो प्रकारको हो। जरुसलाम भने पछाडि चाहिँ त्यो चाहिँ परमेश्वरको शान्ति है, अनि शान्तिका राजकुमार आउने ठाउँ। यसले गर्दा यरूशलेमको शान्तिको लागि प्रार्थना गर भनेको छ, शान्तिको सहरको लागि प्रार्थना गर भनेको छ, शान्तिका राजकुमारको सहरको लागि प्रार्थना गर भनिएको छ। भजन 100 कति 22 कि 26 पनि छ होइन, हामी देख्छौँ। अनि उत्पत्ति हामी देख्छौँ 12 अध्यायबाट 18 अध्यायबाट देख्छौँ है कि अब्राहमलाई बोलाउनु भयो होइन। अनि पछि गएर हामी देख्छौँ 25 अध्यायतिर पनि देख्छौँ। अनि तँलाई आशिष दिनलाई हामी आशिष दिनेछु, तँलाई आशिष दिनेछु, श्राप दिनलाई श्राप दिनेछु, तँबाटै होइन ठुलो जाति खडा गर्ने चाहिँ सबै जातिले आशिष पाउनेछन् भन्नुभयो। यसले गर्दा यहुदी जातिप्रति सद्भाव राख्नु, आशिष दिनु होइन, हामी इसाईको क्रिस्चियनको कर्तव्य पनि बन्छ एउटा त, पहिलो आदेश पनि हो, यो परमेश्वरको विधान पनि हो। यसको अर्थ यहुदी जाति चाहिँ कतिलो भन्ने खोजेको होइन, तर प्रभुको विधानमा हायरार्की हुन्छ है होइन, त्यो उहाँको राज्यमा के हुन्छ, सिस्टम हुन्छ नि त। मैले अगाडि चुन्नु भएकै त्यही हो, हामीले त्यसमा ईर्ष्या गर्नै मिल्दैन। पछि हामी कलमी बाँधेको मात्रै विश्वासमा आउनेहरू त्यो अर्को बाटो हो। यहुदी रुट छँदैछ इसाई मतको पनि, त्यो बुझ्नुपर्छ हामीले, पहिलो कुरो। दोस्रो चाहिँ जुन जुन राष्ट्रले, जुन जुन जातिले यहुदीलाई खेदे, सखाप गरे, दासत्वमा लगे, ती जाति नष्ट भएर गए। इजरायलदेखि लिएर बेबिलोनदेखि लिएर सबै नष्ट भए। तर जसले यहुदीहरूलाई पनाह दिए, संरक्षण दिए होइन, इजिप्टको दासत्व हामी भन्छौँ, तर सुरुमा त त्यहाँ त बेचेर बचाइन लगेका हुन् नि त होइन, अनिकालमा। त्यसले गर्दा इजिप्ट बाँकी छ आजसम्म पनि। अमेरिका युकेले पनाह संरक्षण दिए, धेरै आशिष पनि पाए, अब आएर डिक्लाइनमा छन्, अर्को बाटो हो। यसले गर्दा हामी आशिष नै पाउन चाहन्छौँ। यहुदी जातिले पनि अस्तित्व रहोस्, प्यालेस्टाइन पनि अस्तित्वमा आउन्, एकअर्का शान्तिमा बसुन्। यो शान्तिको कामना गर्नु, प्रार्थना गर्नु, टु स्टेट सोल्युसन भन्छ यसलाई त, टु स्टेट सोल्युसन, दुईवटा राज्य भएर मात्रै समाधान हुन्छ, नभए गाह्रो छ हेर्नु। यो इजरायलभित्र पनि अतिवादी यहुदी छन्, हामी मान्दै मान्दै प्यालेस्टाइन अर्को राज्य बन्न जान्छन् होइन, त्यसले हामीलाई आक्रमण गरिहाल्छ भोलि, किन मानिदिने भन्ने पनि छन्। प्यालेस्टाइनमा हामी यहुदीलाई स्वीकारै गर्न सक्दैनौँ भन्ने पनि छन्। दुइटै अतिवाद हुन्, एकअर्कालाई बाँच्न दियो, यति भन्न चाहन्छु।
हुन्छ, अब हामी अर्को भिडियोमा गरौँला।
हामी क्रमशः अरू श्रृङ्खला पनि हामी गर्दै जानेछौँ।
आजको लागि धेरै धन्यवाद छ।
हुन्छ, म एउटा सानो एउटा पुस्तकको नाम तपाईँलाई बताउँछु ल, वाइ इस्राएल, इस्राएल नै किन, Reverend William J J Glashower, Christians for Israel, C4I इन्टरनेसनलका अहिलेको अध्यक्ष हुनुहुन्छ।
हजुर।
उहाँले लेख्नुभएको पुस्तक छ, मैले 2019मा अनुवाद गरेको पनि थिएँ। नेपालमा पहिलोपल्ट एसिया पेसिफिक लेभलको लिडरसिप कन्फरेन्स भएको थियो 2019को जुन जुलाईमा, 2019मा। यो बुक पनि छ, तपाईँहरूलाई एक कपीमा यहाँ ल्याएको छु, एक कपी दिनेछु, जो मिल्छ सक्छु होइन।
यो पनि हेर्नु होला, यहाँ धेरै कुरा थाहा पाउनुहुन्छ।
यो किन्न पाउँछ, कता पाउँछ?
यो मसँग दुई तिन कपी कम्प्लिमेन्ट्री कपीहरू छन्, अनि आशाको सन्देश नेपालमा यी कपीहरू किन पाइन्छ, त्यो पनि छ,
यो किन्न पाइन्छ। यसमा त विस्तृत रूपमा चाहिँ इजरायलको बारेमा सम्पूर्ण बाइबल आधारित होइन,
सबै छ, बिब्लिकल र जियोग्राफिकल होइन, आर्कियोलोजिकल, पोलिटिकल सबै रूपमा यहाँनिर छ।
पोलिटिकल सबै भ्यू यसमा पाइन्छ।
हामी क्रमशः बुकलाई पनि आधार लिएर हामी अगाडि बढ्दै जानेछौँ।
हस्
आजलाई यति भनौँ कि यहुदी र त्यो हमास प्यालेस्टाइन होइन बिचको द्वन्द्व रोकिनुमा सबैको भलाइ छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।